आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ राष्ट्रिय जनता पार्टी यानि कि राजपा का केन्द्रीय सदस्य एवं कर्पोरेट अधिवक्ता शम्भु गौतमजीलाई। यहाँलाई हामीले कार्यक्रममा स्वागत गर्छौँ। शम्भुजी नमस्कार।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब लयरको काम नै अब मेरो चाहिँ स्पेसल कर्पोरेट सेक्टर भएर अब कर्पोरेटकै केस हेर्ने, उनीहरूलाई नि सर्भिस दिने त्यही नै हो। अनि राजनीतिमा चाहिँ अब मेरो राजपाको म केन्द्रीय सदस्य हुनाले समय समयमा त्यस पार्टीको पनि अब केन्द्रीय समितिले भने बमोजिमको केही कामहरू गर्नुपर्ने हुन्छ। अब त्यही नै हो मेरो व्यस्तता।
तपाईँ न्याय प्रणालीमा हुनुहुन्छ, यो राजनीति र न्याय प्रणालीमा के फरक छ?
हेर्नु, राजनीति र न्याय प्रणालीमा फरक के छ भन्दा नि दुइटैले जनताको समस्या समाधान गर्ने हो। न्यायालयले पनि जनताकै समस्या समाधान गर्छ, जस्तो कोही अन्यायमा पर्छ त्यसलाई न्याय दिने पनि न्यायालयले गर्छ। सरकारले गरेका अन्यायहरू हुन्छन् त्यसलाई पनि न्यायालयले न्याय दिने हो। अब के हुन्छ, सरकारको निकाय प्रहरी छ, त्यसले के गर्छ भने एउटा उजुरीको आधारमा मान्छे समात्छ। त्यो प्रहरीले समात्दाखेरि त्यो मान्छेले ठिक बेठिक के गर भनेर उसले हेर्नुभन्दा पनि पहिले ल्याएर समातेर थुनिहाल्यो। थुनिसकेपछि उसले अनुसन्धानको सट्टामा चाहिँ उसले चाहिँ त्यसलाई बनावटी एउटा प्रमाण खडा गरेर अदालतमा पुर्याउँछ र निरपराधी मान्छे पनि उसले चाहिँ अपराधी बनाएरै लग्छ र अदालतले त्यसलाई चाहिँ प्रमाण त्यसका ऊहरू जम्मा हेरेर दुवै पक्षको सुनेर त्यो अपराधी रहन्छ नि उसलाई चाहिँ उसले न्याय दिएर जुन दिन्छ त्यसबाट त्यसरी जुन जसरी अदालतले त्यसरी न्याय दिन्छ त्यस्तै राजनीतिक पार्टीहरू जस्तो अब हाम्रो राजपा भनौँ, अब अरू पार्टीहरूले पनि जनताकै समस्याहरू जस्तो जनताका दैनिक समस्याहरू, गभर्मेन्टका जुन सर्भिस डेलिभरी हुनुपर्ने त्यो राम्रोसँग भएको छैन, त्यसलाई ठिक ठाउँमा ल्याउने काम चाहिँ फेरि राजनीतिक पार्टीकै हो नि। र बहुदलीय प्रजातन्त्रमा राजनीतिक पार्टीहरू नै सरकार हुन्, चाहे ती चुनाव जितेर जाउन् नजाउन्, नगए नि ती जनताको प्रतिनिधि हुन् र भोलि आज एउटा अमुक पार्टीले चलाउँछ, भोलि अर्को पार्टीले आउँछ, किन 5-5 वर्षमा परिवर्तन हुन्छ, कुनै देशमा 4 हुन्छ, हाम्रो देशमा 5 वर्ष छ। त्यस कारणले राजनीतिक पार्टी राजनीतिक दलै हो यो हरेक प्रब्लमको सल्भ गर्ने एउटा जनताका जुन सर्भिस डेलिभरी हुने सरकारले दिनुपर्थ्यो त्यो दिन चाहिँ त्यसलाई छिटो छर्त्यो कसरी बनाउने भन्ने चाहिँ राजनीतिक पार्टीहरूले गर्ने र अन्याय परेकाहरूलाई न्याय दिलाउने काम चाहिँ न्यायालयले गर्ने भनेको दुईवटा सँगसँगै जानुपर्छ भन्ने मेरो मान्यता हो र त्यसरी नै जानुपर्छ।
तपाईँ न्याय प्रणालीमा हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, कुनै पनि त्यस्ता केसहरू छिटो समाधान हुनु र ढिलो समाधान हुनुमा के कारण हुन्छ होला?
हेर्नुहोस्, केसहरू छिटो र ढिलो समाधान हुनु भने अब प्रमाण आइसकेको केसमा छिटै समाधान हुन्छ। कुनै केसहरू लामो समय लाग्नु पछाडि के हुन्छ भने प्रमाण नजुटेसम्म अदालतले ठ्याक्क फैसला गर्न मिल्दैन र त्यो जो कोही न्यायाधीशले पनि श्रीमानले पनि त्यो गर्न मिल्दैन, किनभने न्यायालयले चाहिँ प्रमाण तथ्य भार दुई पक्षको जुन प्रमाणको भार हेरेर फैसला गर्नुपर्ने हुन्छ। अब फास्ट ट्र्याकबाट गरेर न्यायालय न्याय सम्पादन राम्रो हुँदैन र जहाँ फास्ट ट्र्याकबाट गर्न थालिन्छ त्यहाँ चाहिँ त्यो सही व्यक्ति अन्यायमा परिरहेको पनि हुनसक्छ, कसैले पाउला न्याय, तर त्यो फास्ट ट्र्याकको न्याय चाहिँ दिगो हुन्छ जस्तो मलाई लाग्दैन र त्यो हुनु पनि हुँदैन, त्यसले विकृति ल्याउँछ कुनै दिन गएर।
र यति बेला निर्मला पन्तको हत्याकाण्ड जुन बलात्कार पछि हत्या गरिएको भनिएको छ, त्यो केस अहिलेसम्म समाधान नहुनु र ढिला हुनुमा के रहस्य होला?
अब हेर्नुहोस्, यो निर्मला जुन यो बलात्कार घटना भयो, ऊ अघिल्लो दिन उनको साथीको घरमा आइन्, भोलिपल्ट गइन् भनेको छ। पहिला कुरो चाहिँ अनुसन्धान त्यो जसको घरमा उनी आइन् त्यहीँबाट सुरु हुनुपर्थ्यो। अब किन ढिला भइरहेछ? अब यति सक्षम तालिम प्राप्त राज्यको स्रोत साधन खर्चेर प्रहरी हामीले पालेका छौँ, उनले यो किन प्राण यसको अपराधी पत्ता लगाउन सकेन? बिचमा एउटा दिलीप भन्ने नाम गरेको, दिलीप विष्ट भन्ने नाम गरेकोलाई ल्याए, उसलाई सार्वजनिक गरियो, भरे ऊ होइन भनेर भनियो। अनि हाम्रो नेपाल प्रहरी चाहिँ कहाँसम्म पुग्यो भनेर चाहिँ प्रहरीले सोच्नुपर्ने। अब प्रहरीप्रति जनविश्वास चाहिँ कसरी गएको ऊ भइरहेछ भने अब यो सुनकाण्ड लगायतको चाहिँ उनीहरूकै सेटिङबाट काम हुने जुन आयो, यसले गर्दा प्रहरीप्रति जनविश्वास पनि गुम्यो। फेरि अब अहिले यो अहिले हत्या हिंसा बलात्कार, त्यसमा चाहिँ बलात्कार घटना चाहिँ दिन पर दिन बढेको मैले पनि पढिरहेको छु। आज पनि एउटा न्युजमा पढेको थिएँ, 70 वर्षको वृद्ध बलात्कार भइन्, उता भोजपुरको पालङमा 25 वर्षको एउटा छोरीको आमालाई चाहिँ जङ्गलमा फेरि बलात्कार भयो भनेर अघि एउटा थियो। यसरी बढिरहेछ किन कि पहिला पनि हुन्थ्यो कि उजुर आउँदैन थियो भन्नु पर्यो कि अहिले आएको यिनीहरू समातेर अब यो समातेर उनीहरूलाई कारवाही गर्न नसक्नु त्यो सरकार पक्षको र सरकारको निकाय जुन सरकारले खडा गरेको निकाय नेपाल प्रहरी छ त्यो असक्षम भन्छु।
उनीहरू साना अन्य कुरा चाहिँ पत्ता लगाउँछन्। एउटाले 1 किलो चिनी ल्यायो भने बोर्डर पारबाट त्यो चाहिँ एकदम मजाले पत्ता लगाउन सक्छन्, जबकि यसमा त पुरा प्रमाण छोडेको हुन्छ बलात्कारीको चाहिँ। त्यसमा अब डिएनए टेस्ट लगायत उसका केही न केही प्रमाणहरू हुन्छन्। अनि निर्मला पन्तको सवालमा चाहिँ किन ती प्रमाणहरू भेटिँदैनन्? अनि उनलाई चाहिँ त्यतिखेर नुहाइयो, उनका कपडा किन धोइयो, त्यो कसले धोयो, त्यसलाई चाहिँ किन कारवाही भएन, त्यो गर्ने को थियो? अनि त्यो लास जाँच मुजुल्कामा चाहिँ उसको बाउ नै आएको थिएन अरे, उसको बाउको फिङ्गर प्रिन्ट त्यहाँ लिएको छ भनेर पनि मैले समाचारहरू तपाईँहरूको जस्तै माध्यमबाट थाहा पाएँ। त्यो कसले गर्यो तिनलाई पनि कारवाही गर्नु पर्यो। र यदि नेपाल प्रहरी सक्षम छ भने उसले चाहिँ अहिले कहिलेकाहीँ न्युजमा 12 वर्ष अगाडिको घटना नि हामीले पत्ता लगायौँ भन्छौँ, अपराधी पनि ल्याएँ भन्छ उसले, त्यो चाहिँ किन गर्न सक्दैन? यसमा चाहिँ यसको मुख्य चाहिँ मैले देखेको नेपाल प्रहरी नै कमजोर हो यसमा। उसलाई त्यसैको लागि खडा गरेको, उसले चाहिँ यो जनताको ट्याक्सबाट तलब खाएपछि उसले त्यो सर्भिस डेलिभरी पनि टाइमली र राम्रोसँग दिन सक्नुपर्छ कि यो कानुन ढिला भएछ, हामीले यो गर्न एक दिनमा सक्छौँ भनेर उसले कमिटमेन्ट दिनु पर्यो।
न्यायाधीशहरूलाई न्यायमूर्ति र अदालतलाई न्यायको मन्दिर बनाउन के चाहिँ गर्नुपर्छ होला?
अदालतलाई न्यायको मन्दिर बनाउनलाई अब अदालत, न्यायाधीश र कानुन व्यवसायी सबैको भूमिका हुन्छ। अदालतका कर्मचारीहरू, अब अदालत त एउटा न्यायको मन्दिरै हो। अदालत एउटा त अब त्यो निर्जीव वस्तु हो, त्यसले अब न्याय दिने भनेको त्यहाँभित्र अब काम गर्ने मान्छेहरूले नै हो। अब न्यायाधीशहरूले प्रमाण तथ्य आधारमा बुझेर दिने हो, फेरि यो जनभावना अनुसार निर्णय गर्ने होइन। न्यायाधीशले भिडद्वारा नियन्त्रित न्यायाधीश भयो भने त्यहाँ फैसला राम्रो आउँदैन। तथ्य प्रमाण कानुन टेकेर गर्नुपर्छ। अब भिडले यो भनौँ मैले यो फैसला गरेँ भनेर चाहिँ त्यो हुँदैन। फेरि के त्यसले चाहिँ के हुन्छ नि, नेगेटिभ भयो त त्यसले प्रजातन्त्र मर्महरू पनि ध्वस्त बनाउँछ, त्यसले न्यायलाई चाहिँ मार्दै जान्छ बिस्तारै। त्यस कारणले न्यायालयलाई न्यायको मन्दिर र त्यसलाई सक्षम बनाउँदा सबैभन्दा सबैमा इमान्दारिता आउनु पर्यो। न्यायाधीश लगायत तल कर्मचारी, सो क्षेत्रसँग अथवा हामी एडभोकेट लगायत सबैले चाहिँ पोजिटिभ भूमिका खेलेको खण्डमा न्यायालयले सक्षम न्याय दिन सक्छ, दिन्छ। अब एउटा लयरले अब एउटै व्यक्तिको पक्ष विपक्षबाट लड्छ, उसको त्यो किन डक्टरकोमा बिमारी आएपछि ट्रिटमेन्ट गरिदिनु भन्न पाइँदैन, ट्रिटमेन्ट गर्नुपर्छ हो। अब त्यहाँनिर प्रहरीबाट कस्ता केस आउँछ भने क्रिमिनल केसको सवालमा जुन केसमा चाहिँ उसले 15 वर्षको सजाय माग दाबी गर्नुपर्ने ठाउँमा चाहिँ उसले के गर्यो, 5 वर्ष गर्नु ठाउँमा के लिएर आउँछ, 15 को लगाएर आउँछ। त्यस्तो केसमा चाहिँ जुन मान्छे जति अपराध गरेको त्यति नै उसले सजाय पाउनुपर्छ। यो होइन कि उसले अपराध 1 वर्ष सजाय हुने गरेर गरेर एकै वर्ष पाउनुपर्छ। उसले 1 वर्ष सजाय हुने अपराध गरेर आयो, उसलाई 5 हाल्यो 10 हाल्यो, त्यो पनि अन्याय हो। हो त्यस्तो कुरोमा चाहिँ लड्ने हो क्रिमिनल लयरहरू। यो होइन कि ऊ चोखो भनेर लड्दैन कसैले पनि, किनभने कुनै पनि लयरले उयो एकदम एउटा हत्यारालाई हत्यारै होइन भन्दैन। उसले आवेशप्रेरित थियो कि उसले हत्या के घटनाले घट्यो, उसले सजाय जति पाउनुपर्ने त्यति मात्रै हो। त्यो अब क्रिमिनल लयरले पनि भने उसलाई चोखो भनेर चाहिँ लड्दैन। हेर्नुहोस्, त्यस कारणले अदालतले न्याय दिँदाखेरि दुई पक्षको प्रमाण भार तथ्य बुझेरै दिन्छ।
तपाईँ युरोप भ्रमण पनि गरिसक्नु भएको अधिवक्ता हुनुहुन्छ र तपाईँले युरोप र नेपालमा के भिन्नता पाउनुभयो र युरोपमा जत्तिकै न्याय प्रणाली नेपालमा लागू गर्न सकिन्छ कि सकिँदैन?
हेर्नुहोस्, युरोप र नेपालमा फरक चाहिँ के हुन्छ भने उनीहरू अब धेरै प्रविधि र धेरै विकसित भइसके। अब अहिले पनि हाम्रोमा चाहिँ के छ भने शिक्षा सबै ठाउँमा 100% पुगिसकेको छैन, साक्षर मान्छे छैन। शिक्षित र साक्षर मान्छे हुनलाई एउटा कम्ती नै हाम्रो देशमा निक्लिने पत्रिका पढ्न सक्ने मान्छेलाई म साक्षर भन्छु अथवा त्यसलाई चाहिँ शिक्षित भन्छु म। त्यो बुझ्न सक्ने मान्छे हाम्रो सबै 100% 100% जनसङ्ख्या पुग्नु भएको छैन। त्यस कारणले पहिला त हाम्रो नेपालका मान्छे सबै शिक्षित हुनु पर्यो र सरकारले निकालेका सूचना नियम कानुनबारे जे छन् उनले आफै पढ्न सक्नु पर्यो। र उनीहरूको भनेको चाहिँ अब एउटा नैतिक चरित्र एक ठाउँमा हुन्छ, मैले करप्सन गर्नु हुँदैन, मैले झुटो बोल्नु हुँदैन, मैले रुल एन्ड रेगुलेसन फलो गर्नुपर्छ भन्ने बच्चैदेखि वृद्धसम्म उनीहरूमा त्यो अभ्यास भइसकेको छ। हाम्रोमा के छ, जसरी हुन्छ नियम मेच्ने। तपाईँ यहाँ मोटरसाइकल चलाएर हिँड्नुहोस्, सबभन्दा सडकमा तपाईँलाई रुल मिच्ने हो, म पनि मोटरसाइकल चलाउँछु, सबभन्दा बढी मोटरसाइकल चलाउने माइक्रो चलाउने नै हुन्छ। किन तिनलाई पनि सुधार गर्नुपर्छ। अब यही कुरो अब तपाईँ युरोपतिर जानु भने सबै आफ्नो लेन अनुशासनमा हिँड्छन्। अब हामीमा चाहिँ त्यो अनुशासनहीनता हामीमा छ, हामी एकछिन धैर्य धारण गर्न सक्दैनौँ। फेरि हाम्रो के छ, सरकारी सर्भिस दिने निकायहरू यति त्यो पङ्गु भइसक्यो कि तिनले सर्भिसै दिन सक्दैन, टाइममा डेलिभरी केही दिन सक्दैन, त्यहाँ चाहिँ केही कामै नहुने। तर उनीहरूकोमा चाहिँ के हुन्छ भने सरकारी सर्भिस वान डोर प्रणाली, एउटा टेबल डिसिजनद्वारा जुन हुनुपर्ने काम सजिलै घरसम्म आफै आइपुग्छ। तर यहाँ त त्यही मान्छे 15 चोटि धाउनुपर्छ। जस्तो मैले एउटा मोटरसाइकलको ट्याक्स तिर्न म गएको थिएँ, के हुन्छ भने दिनभरि मैले त 5000 ट्याक्स तिर्न लाइनमा बस्नुपर्छ यो देशमा।
तर यो त होइन नि, सरकारका यत्र अफिसहरू छन्, हुलाक छ, ब्याङ्कहरू छन्, उसले त्यसमा कोअर्डिनेसन गरेर जहाँ जसले जसरी बुझाए नि हुन्छ, यो भौचर ल्याएर यहाँनिर चाहिँ सर्टिफाइड गराउने भनेर चाहिँ उसले सजिलो बनाउन सक्छ नि त। राजस्व उठाउँछु भन्छ 10 अर्ब 15 अर्ब, तर उठाउँछु भन्नेले सुविधा पनि त्यो अनुसार दिनु पर्यो। जनताहरूले ट्याक्स तिर्छन्। अब यो बहुत धेरैतिर ट्याक्स लिने, एकै वान डोर सिस्टमले डिसिजन लिने, वान डोर सिस्टमबाट काम गर्ने हो भने नेपाल पनि युरोपको जस्तै लाग्छ। हामीले भौतिक पूर्वाधार नहुनु, अरू सिस्टम त हामीले बनाउन सकिन्छ नि, शिक्षा स्वास्थ्य लगायत सर्भिस डेलिभरी जुन गभर्मेन्टले दिनुपर्ने सेवा हो त्यसलाई त हामीले युरोपको बराबर दिन सकिन्छ। तर त्यसको लागि पनि हामी यहाँ काम गर्न कोही तयार भएको म देख्दिनँ।
जस्तै नेट र ब्याङ्किङ सुविधा सरकारले लागू गर्नु पर्यो,
पर्यो हजुर।
त्यो भयो भने चाहिँ नेपाल युरोप जस्तै हुन्छ त।
अब हेर्नुहोस्, मान्छेले अब जुन यो सरकारलाई तिर्ने राजस्वहरू हुन्छ नि, जुन तपाईँले कुनै चिजको कर तिर्नु जानुहुन्छ नि, त्यो त्यसमा लफडा परेन नि त। त्यो लाइन लाग्ने दिनभरि तपाईँले त्यति बेला त तपाईँ एउटा मान्नु चिया पसलले चिया बेचेर बेच्छ, त्यसले धेरै आर्थिक प्रगति गरिसकेको हुन्छ। किसानले खोर्सानी बोटेर टमाटर भेन्टा के फलाउनु त्यो त्यतातिर लाग्छ नि त। उसलाई त्यही काममा एउटा सरकारी काममा जाँदा दिनभरि टाइम त बिताउनु परेन नि। सरकारले हेर्ने भनेको अब नागरिकता पासपोर्ट दिँदा यहाँ 4जनाले साइन गरेर बाँडियो पहिला, त्यो चाहिँ 4जनाले दिँदा जब नागरिकता पासपोर्ट पाइसकेको मान्छेले कुनै व्यवसाय गर्छु भनेर गर्न गयो भने त्यसमा 7 दिन लगाइदिने त। एउटा नागरिकले पाउनुपर्ने छ, ऊ त छिटो 1 घन्टा अब 2 घन्टा कति दिने हो दिनु पऱ्यो। सरकारी सर्भिस चाहिँ टाइममा हुनु पऱ्यो।
अहिले चलिरहेको नेकपाको सरकारको विषयमा तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ?
अब हेर्नु, यो 15 सालपछि नेपालमा 2/3 सरकार बनेको छ। अब यो नेपालको इतिहासमा 15 सालको हेर्नु भने बीपीले 2/3 सरकार चलाउन सक्नु भएन। कतै कतै नेकपा पनि 2/3 सरकार नचलाएर जाने हो कि भन्ने पो चिन्ता लाग्यो मलाई त। मलाई त बलियो सरकार आओस्, देशमा आर्थिक प्रगति होस्। सरकारले फेरि अहिले एउटा सन्धि चाहिँ अब चाइनासँग नै प्रोटोकल सन्धि यो जुन बाटोहरूको गर्यो, जुन पारमान यो राम्रो हो। यसले हामीलाई किनभने दुवैतिर अस्ति नाकाबन्दीको टाइममा अब हाम्रो पार्टी पनि इन्भल्भ भयो भनिन्छ, नाकाबन्दी हाम्रो पार्टीले त होइन भनेको छ। अब त्यहीँका यो उसमा बस्ती बोर्डरकै मान्छेहरूले अब नाकाबन्दी भयो भन्ने भयो होइन। नाकाबन्दीले जुन एकतिरबाट भयो भने अर्कोतिर सप्लाई हुन्छ, त्यसले त राम्रै हो। तर त्यो अब कार्यान्वयनमा कतिको जान्छ, फेरि अब यो कार्यान्वयनमा गयो भने चाहिँ यसले राम्रो गर्छ। अब सरकारले अहिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो हाम्रो 2 नम्बर क्षेत्रमै पर्छ, जुन हाम्रो राजपाको उर्वर भूमि, त्यो राम्रो हो, त्यो बन्नुपर्छ त्यहाँ। जस्तो काठमाडौँको एयरपोर्टले धान्न सक्दैन, अब यहाँ धेरै ठुलो जहाजहरू पनि आउन सक्दैन, यो डाँडा काँडा यसले चाहिँ डिस्टर्ब गरिरहेछ। त्यो तराईको अब त्यो पूर्व पश्चिम रनवे हुने हुनाले त्यो बेटर हो, त्यो त्यहाँ बन्नुपर्छ। फास्ट ट्र्याक बन्यो। अब चाइनातिर नि 5-6 वटा नाका राम्रो बनाउन सक्यो भने नेकपा ठिक छ, सकेन भने अब ऊ पनि जसरी पहिला अरू आएको थिए त्यसरी जान सक्छ। अब अहिले अब उनीहरू पार्टीभित्रै झगडा गरिरहेछन्। अब अहिले आम जनतामा के भयो भने यिनीहरूले के गर्छन्। अब मेरो पर्सनल विचार यो चाहिँ के हो भने एउटै नेपाल, एउटै बजार, एउटै कर हुनुपर्छ। अब यहाँ वाडै पछि कर फरक छ, अब तिनवटा सरकारले तिन खालको नियम बनाउने, यसरी भयो भने चाहिँ देश बन्छ जस्तो मलाई लाग्दैन। सङ्घीयता भनेको चाहिँ मैले बुझेको चाहिँ किनभने केन्द्रको अधिकार जुन काम पूर्वाञ्चलबाट आउने मान्छेले उहीँ त्यो सरकारी सेवा पाउनु पर्यो, उसले यहाँ नआउनु परोस्, यहाँ केन्द्रीय अफिसहरू विकेन्द्रीकरण हुनु पर्यो, त्यो होला सङ्घीयता भनेको। यो होइन कि तिनवटा सरकार बनाइयो आफ्नो हिसाबले चल्ने, अनि आफ्नो हिसाबले चलेपछि आफ्नो हिसाबले कर निर्धारण गर्ने, यी सब चाहिँ सङ्घीयताभित्र पर्छ जस्तो मलाई लाग्दैन, जुन हामीले खोजेको सङ्घीयता है।
यहाँ हामी जनताले हरेक पटक भोगिरहेको देखिरहेको समस्या के चाहिँ भने सरकारमा जानुभन्दा अगाडि हरेक पार्टीका नेताहरूले चाहिँ यो गर्छौँ त्यो गर्छौँ भनेर जान्छन्, तर सरकारमा पुगिसकेपछि त्यो चाहिँ गर्न सक्दैनन्। त्यसको लागि बाधक के त? जनता, सरकार अथवा बाह्य शक्ति?
यसको बाधा चाहिँ के भन्छ भने पहिला पहिला आरोप लगाइन्थ्यो राजतन्त्रलाई, अब राजतन्त्र हटाएर गणतन्त्र आयो भने त स्वर्गै हुन्छ भनियो। अब
अहिले त राजतन्त्र छैन नि त।
अहिले छैन। अहिले यसको बाधक के हो मैले पनि बुझ्न सकेको छुइनँ। यसको बाधक भनेको हामी नै हौँ, हामी केही पनि गर्न सक्ने। त्यहाँ गइसकेपछि हामी सत्ता सुविधा पैसामै हामी बिक्छौँ कि जस्तो लाग्यो। किन 4 लाइन डिसिजन गरेर हुन सक्ने सेवा सुविधालाई पनि हामीले विस्तार गर्न सकेन। यसको बाधक म भन्छु, म कुनै विदेशी कसैलाई इन्डिया सिन्डिया कसैलाई दोष दिनु बेकार हो, हामी नै गर्न नसक्ने हो। हामीले आफ्नो 4 किल्लाभित्रमा आफ्नो 4 किल्ला जमिन त छुट्याउन सक्छौँ नि, कसैले हाम्रो अवरोध गर्न सक्छ? जब हामी 4 किल्लै जमिन छुट्याउन सक्दैनौँ भने हामीले के गर्न सक्छौँ? समस्या चाहिँ त्यो हो भन्छु म।
हामी अहिलेसम्म कार्यक्रममा थियौँ। कार्यक्रमको हामी अन्त्यतिर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर लगभग आइपुगेका छौँ। तपाईँ मानौँ केही क्षणको लागि तपाईँ प्रधान न्यायाधीश अथवा न्यायाधीश हुनुहुन्थ्यो भने अदालतलाई कसरी जनमुखी, भ्रष्टाचार मुक्त र छिटोभन्दा छिटो न्याय दिलाउन सक्ने एउटा संयन्त्रको रूपमा ल्याउनुहुन्थ्यो होला?
हजुर हजुर। अब हेर्नु, यो हाइपोथेटिकल प्रश्न गर्नुभयो, हाइपोथेटिकल एन्सर आउँछ यसको त। एउटा हिन्दी फिल्म मान्छे म केही क्षणको लागि प्रधानमन्त्री हुने यो डिसिसन गर्छु भनेर एउटा हिरोले भने जस्तै मैले पनि अब तपाईँले सोधिहाल्नु भएछ भन्नै पर्छ। अब म प्रधान न्यायाधीश हुने बित्तिकै सबै कायापलट हुने होइन, नियम त्यही हुन्, कानुन त्यही हुन्, संविधान त्यही हो, सबै हाम्रो नियमावली जे होस् त्यही हो, सबै त्यही भित्र रहेर मैले पनि काम गर्नुपर्छ हो। अब ढिला सुस्ती कर्मचारी त्यहाँभित्रका त्यहाँभित्रका जुन हाम्रा सिस्टमहरूले गऱ्यो भने म त्यसलाई सुधार गर्न सक्छु र त्यसमा अब आर्थिक चलखेल हुन दिनु हुँदैन, त्यो हुन दिँदैन र त्यो हुन दिनु पनि हुँदैन, म त्यो कन्ट्रोल गर्न सक्छु। अरू अब नियम कानुन बनाउनु त पार्लियामेन्टले हो, पार्लियामेन्टले जति चुस्त र राम्रो ल बनाएर दिन सक्छ त्यो अनुसार अदालत र अन्य निकायले कार्यान्वयन गर्ने हो र त्यसको लागि चाहिँ म लबिङ गर्छु। अब मैले एक्लैले सुधार गरेर सुध्रिनेवाला चाहिँ हुँदैन, फेरि सिर्फ म एक्लैबाट राम्रो म्यानेजमेन्ट चाहिँ म दिन सक्छु भएकै नियम कानुनले, त्यो चाहिँ हो मैले दिन सक्ने। म त्यो चाहिँ अदालतलाई एउटा सक्षम, निर्भीक, नडराइकन फैसला गर्न सक्ने संस्थाको रूपमा लिएर जान्छु र त्यसलाई सबैले सम्मान दिन सक्ने ठाउँ बनाउँछु।
भविष्यमा यसको तपाईँलाई शुभकामना सहित आजको लगभग कार्यक्रम सकिएको हाम्रा प्राविधिक मित्रले जानकारी दिइसक्नु भएको छ र तपाईँले अन्तमा मैले सोध्न बिर्सेका र तपाईँले आफूले भन्न मन लागेका केही अन्त्यमा केही कुराहरू छन् भने प्लिज।
धन्यवाद त्यसको लागि प्रेमजी। यो जुन कोची नेपालले यो अवसर, यो अन्तर्वार्ता मलाई जुन उपलब्ध गराउनु भयो त्यसको लागि कोची नेपाल, प्रेम शर्मा लगायत परिवारलाई धन्यवाद। अब नजिकै गरेको बडा दसैँ अब को लागि अब त्यतिखेर त अनलाइनमा हुँदैन, अहिले शुभकामना म अग्रिम रूपमा आम जनता तपाईँ लगायत सबैलाई र मेरो पार्टीको तर्फबाट, म लयरको तर्फबाट दिन चाहन्छु। सबैको आगामी विजय दशमी 2075 साल राम्रोसँग बितोस्, सबैको मनोइच्छा पुरा होस् र देशले एउटा नयाँ बाटो गति लियोस्। केही नभए नि 5-7 वटा ठुल्ठुला आयोजनाहरू देशमा बनुन्, नेपाली युवाहरू विदेशतिर जान त्यति नपरोस्। त्यसमा पनि विदेश भन्नाले पनि खाडी राष्ट्र, मुस्लिम कन्ट्रीहरू, यिनमा चाहिँ धेरै बिजोग छ, नेपाली महिलाहरूको त्यस्तै गतिविधि बिजोग छ। अब त्यहाँ जान नपर्ने वातावरण बनोस् भन्ने म यही शुभकामना दिन्छु। धन्यवाद सबैलाई।
र तपाईँलाई पनि नजिकै गरेको विजया दशमीको शुभकामना सहित तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो यस कार्यक्रममा केही समय उपलब्ध गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।